साबिकको ढिँगारा गाविस, साबिकको मन्थली गाविस, साबिकको शिखरपुर, ठिङ्गन र छतुन गाविस मिलेर 5वटा गाविसहरू मिलेर बकिया गाउँपालिका बनेको छ। यसको जनसङ्ख्या 46,248, क्षेत्रफल 460 वर्ग किलोमिटर, वडा 12वटा वडाहरू रहेको छ। हामीले चाहिँ बालमैत्री गाउँपालिका घोषणा गर्ने सन्दर्भमा विभिन्न सूचकहरू चाहिँ हामीले पार गर्नुपर्नेछ। कुल 39वटा सूचक छन्। मापदण्ड अनुसार 17वटा सूचक 100% हासिल हुनुपर्छ र 22वटा सूचक न्यूनतम 80% हासिल हुनुपर्छ। र हाम्रो 2077 कार्तिक 2 र 3 गते अन्तिम सूचक मापन गर्दा सूचक प्राप्तिको अवस्था यस प्रकार छ। 19वटा सूचकहरू 100% हासिल छ, 20वटा सूचकहरू 98% सम्म हासिल भएको छ र हाम्रो विभिन्न अनुगमनले पनि त्यो बताएको छ र जिल्ला समन्वय समिति मकवानपुरले अनुगमन गरेर हामीलाई बालमैत्री गाउँपालिका घोषणा गर्नको निम्ति अनुमति प्रदान भोलि गर्दैछ र उहाँहरूको निर्णय भइसकेको पनि मैले जानकारी गराएँ। यही सन्दर्भमा बालमैत्री गाउँपालिका हुँदै गर्दा सामाजिक विकासको पाटोमा बकिया गाउँपालिकाले हात हालेको छ। भौतिक विकासले मात्र जनताको विकास हुन सक्दैन, सामाजिक विकास नै महत्त्वपूर्ण विकास हो भन्ने लागेर बकिया गाउँपालिकाले बालमैत्री गाउँपालिका घोषणा गर्न लागिरहेको छ। यही माघ 29 गते हाम्रो चाहिँ समय 12 बजे, स्थान चाहिँ बकिया 4 को जुरेली चौरमा हामीले बालमैत्री गाउँपालिका भव्य र सभ्यका साथ मनाउन गइरहेका छौँ। र हिजोको दिनदेखि नै पत्रकार साथीहरूको सहयोगले बकिया गाउँपालिका यहाँसम्म बालमैत्री गाउँपालिका घोषणा गर्ने अन्तिम अवस्थासम्म आइपुगेको छ। त्यसैले 29 गतेको कार्यक्रममा तपाईँहरूको सबैभन्दा ठुलो भूमिका पत्रकार साथीहरूको हुनेछ भन्ने विश्वासका साथ यो पत्रकार सम्मेलनमा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय पत्रकार साथीहरूलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।
के कारणले चाहिँ बकैया गाउँपालिका चाहिँ बालमैत्री हुँदैछ भन्ने अलिकति सरल भाषामा थोरै भनिदिनु भए अझ राम्रो हुन्थ्यो।
अब बकिया गाउँपालिकालाई मूलत यो हामी गाउँपालिका भइसक्नुभन्दा अगाडि गाविसले पनि सुरुवात गरेको कार्यक्रमलाई हामीले निरन्तरता रूपले लिएका हौँ। मूलत हाम्रो यो गाउँपालिकामा सरल भाषामा भन्दाखेरि किन चाहिँ बालमैत्री गाउँपालिका घोषणा गर्नु पर्यो भन्नुभन्दा पनि हामीले चाहिँ यो आवश्यकता, यहाँको आवश्यकता मैले भने भौतिक विकासले मात्र होइन, अब हामीले सामाजिक विकासतिर जान सकेनौँ भने हामीले रोजेको समाज बनाउन सक्दैनौँ, हामीले खोजेको समाज बनाउन सक्दैनौँ। त्यही सन्दर्भमा हामीले बालमैत्री कार्यक्रमलाई मूलत मुख्य कार्यक्रमको रूपले, यो चेतनाको कार्यक्रमको रूपले, मान्छेको चेतना नभइकन अरू विकास निर्माणको ले गति लिन सक्दैन भन्ने उद्देश्यका साथ हामीले बालमैत्री कार्यक्रमलाई अवलम्बन गरेका हौँ।
हामीले बालमैत्री बुझाउनको लागि चाहिँ कसरी बुझाएका छौँ भने नि, यो गर्भावस्थामा जब बालबालिका चाहिँ गर्भावस्थामा रहन्छन् त्यो बेलादेखि त्यो बालबालिकाले पाउने सम्पूर्ण अधिकार 20 वर्ष उमेरसम्म पुग्दाखेरि जब उहाँ बालबालिकाको चाहिँ विवाह गर्ने उमेर, परिपक्वताको उमेर 20 वर्षसम्म छ, त्यो बिचमा गरिने हरेक क्रियाकलाप चाहिँ त्यो भित्र गर्ने स्वास्थ्य, शिक्षा, सरसफाइ होइन सबै क्षेत्रबाट अतिरिक्त क्रियाकलापदेखि बाल सहभागिताका कुराहरूलाई चाहिँ हामीले सम्बोधन गरेका छौँ। जस्तो नो होम डेलिभरीका कुराहरू भए, पूर्ण खोपका कुराहरू भए, पूर्ण साक्षरताका कुराहरू भए, संस्थागत रूपमा बाल सहभागिताका कुराहरू भए, बालबालिकालाई बाल समूहमा उनीहरूकै समूहमा चाहिँ संलग्न गराएर चाहिँ बालबालिकाका अधिकारका क्षेत्रहरूमा भए, बालबालिकाका अतिरिक्त क्रियाकलापहरूमा भए, यी हरेक कुराहरूमा चाहिँ बाल सहभागिता आवश्यक छ। बालबालिकालाई चाहिँ यो खालको परिवर्तन सुरुदेखि गर्न सक्यो भने, मानव अहिले एक कक्षाको बालबालिकालाई त्यो खालको कुरा सिकायौँ भने अब 10 वर्ष पछाडि त्यो बालबालिकाको सामाजिक स्तर, सामाजिक बुझाइ र सामाजिक चेतना चाहिँ साँच्ची नै परिवर्तन आउँछ भन्ने हिसाबले बालबालिकामा लगानी गरेर बालमैत्री क्षेत्रलाई चाहिँ अझ सामाजिक विकास क्षेत्रमा अब्बल हो है बालमैत्री कार्यक्रम चाहिँ भनेर हामीले गाउँपालिकाले अवलम्बन गरेर त्यो सरल तरिकाबाट बालबालिकाको हरेक अधिकार क्षेत्रलाई चाहिँ सुनिश्चित गर्नुपर्छ भनेर हामीले कार्यक्रम सञ्चालन गरेका छौँ।
कतिपय कुराहरू चाहिँ योभन्दा अगाडि पनि धेरै थोक कुराहरू चाहिँ घोषणा हुन्छ, घोषणा चाहिँ जोडतोडले तयारी चल्छ र पछि घोषणा भइसकेपछि त्यो कुरा फेरि पहिलाको जस्तो थियो त्यस्तै हुन्छ। अब तपाईँहरूले अहिले जति तयारी गर्नुभएको छ, घोषणा भइसकेपछि नि अब यसलाई चाहिँ यस्तै स्थितिमा राख्नलाई साँच्चीकै बालमैत्री बनाउनलाई चाहिँ के गर्नुहुन्छ, के छ तपाईँहरूको योजना? त्यो कुरा भनिदिनु।
हामीले चाहिँ बालमैत्री
यसलाई चाहिँ खुला दिशामुक्त घोषणा जस्तै भयो कि भन्न खोजेको हो कि जस्तो लाग्यो।
हो, पछि त्यो भनेको छ, तर चचाभाचो भइरहेको हुन्छ त्यसै।
यो हामीले वास्तवमा यसलाई रणनैतिक योजनाकै रूपमा पञ्चवर्षीय योजना बनाएरै गएका छौँ बालमैत्रीको सन्दर्भमा। र धेरै साथीहरूबाट कुरो नै आएको छ, यो चाहिँ हिजोको जस्तो खुला दिशामुक्त कार्यक्रम अनि चरिचरणमुक्त कार्यक्रम जस्तो त हुँदैन भन्ने कुराहरू पनि आएको छ।
त्यसले पनि त्यो कार्यक्रमले पनि त धेरै फड्को त मारेको छ नि त विकासको रूपमा। त्यसैले त्यो त सुरुवात हो। सुरुवात गर्दै जाने सन्दर्भमा त धेरै कुराहरू हुन्छन्। अहिले पनि हाम्रो छलफलमा भएको थियो। यो अब यो गरिमामय पत्रकार सम्मेलनमा हामीले भन्नुपर्छ कि हामीले सुरुवात गर्दै जाँदा धेरै कार्यक्रमहरू अघि बढ्ने कुराहरू हो। त्यसैले हामीले गर्दै गरेनौँ, सुरु नै गरेनौँ भने त केही पनि कार्यक्रम हुन सक्दैन। त्यसैले यो कार्यक्रम त कस्तो हो भने वास्तवमा बालमैत्री कार्यक्रम मान्छेलाई के के न हो भने जस्तो लाग्छ, त्यो होइन। हामीले गर्नुपर्ने कार्यक्रम नै बालमैत्री कार्यक्रम हो। तपाईँको चाहिँ विद्यालयमा राम्रो सरसफाइका कुरा, विद्यालयमा छात्र छात्राको शौचालयका कुरा, अनि त्यसपछि गर्भवती महिलाले चाहिँ आफ्नो गर्भ जचाउने कुरा, खोप लाउने कुराहरू होइन, तपाईँको चाहिँ घरमा सुत्केरी नहुने जस्ता कुराहरू, यी कुरा सिकाएर आफूले गर्नुपर्ने काम गर्दै भने त बालमैत्री त्यसै हुने छ नि। त्यसले यो चाहिँ मान्छेले हामीले यसलाई चाहिँ एउटा सिस्टममा लिएर जाने कुराहरू हो। सिस्टममा लाँदै गर्दाखेरि यसले एउटा बाटो लिन्छ र परिवर्तन हुने कुरा यिनै सिस्टमबाट नै हो भन्ने लाग्छ।
तपाईँहरूले अनुगमन गर्नुभयो, जिससबाट पनि अनुगमन भयो, के के विषयमा चाहिँ अनुगमन भयो, तपाईँहरूले के के हेर्नुभयो त, त्यसको डाटा तपाईँहरूसँग के के छ, विशेष यो चाहिँ हामीले पुरा गरेका छौँ भन्ने कुरा तपाईँहरूको के छ त?
जस्तो 39वटा सूचकमा हामीले अवलम्बनका 6वटा खुड्किलाहरू छन् हामीसँग, चाहिँ अवलम्बनका 16वटा खुड्किला, त्यसको कार्यान्वयनका 16वटा खुड्किला, अवलम्बनको 6वटा होइन, घोषणासम्म जाँदाखेरि 6वटा, जुन 28वटा खुड्किलाहरू हामीसँग छ पार गर्नुपर्ने, कागजमा फाइलमा उतार्नुपर्ने कुराहरू छ। बासम विसस भने बाल विकास, बाल संरक्षण, बाल सहभागिता होइन, बाल बचाउका ती 30 फाइलहरू, 33वटा फाइल मेन्टेन गर्ने कुरामा जिससले अनुगमन गर्छ। त्यो कागजी कुराहरू हामीले क्रियाकलाप गरिराखेका छौँ, त्यसको डकुमेन्टेसनको पाटो एकातिर भयो भने हाम्रो हरेक सूचकहरू जस्तो बाल बचाउमा हामीसँग 10वटा सूचकहरू छन्, त्यो स्वास्थ्यसँग सम्बन्धित छन्। बाल संरक्षणका 5वटा सूचकहरू छ, त्यो महिला बालबालिका तथा यो बाल संरक्षणका कुरा, यो चाहिँ के भन्छ घटना दर्ताका कुराहरूसँग सम्बन्धित छन्, बाल हिंसाका कुराहरू होइन। अब 6वटा सूचकहरू विद्यालयसँग सम्बन्धित छन्। संस्थागत सूचकहरूमा चाहिँ 12वटा सूचकहरू चाहिँ हाम्रो स्थानीय तह संस्थागत रूपमा चाहिँ पुरा गर्नुपर्ने सूचकहरू छ। त्यो सूचकहरूलाई चाहिँ वास्तवमा काम भएको छ कि छैन भन्ने तरिकाले मसिनो ढङ्गले चाहिँ जिल्ला समन्वयबाट अनुगमन भएको छ। जस्तो नो होम डेलिभरीका कुराहरू हामी यहाँ आइराख्दाखेरि कति ठाउँमा चाहिँ घरमै सुत्केरी हुने महिलाहरूको सङ्ख्या छ, त्यो महिलाहरूको सङ्ख्यालाई चाहिँ हामीले जिरो बनाउनुपर्छ भनेर हामीले त्यो सम्बन्धी कार्यक्रमहरू सञ्चालन गरेका छौँ। बर्थिङ सेन्टरहरूलाई वृद्धि गरेर 6वटा थियो 8वटा बनाएका छौँ, 12वटै एउटामा स्वास्थ्य संस्था छ। गर्भवती महिलालाई नेपाल सरकारले दिएको सुविधाबाट थप 1500 रुपियाँ चाहिँ स्वास्थ्य संस्थामा सुत्केरी हुन आए बापत एम्बुलेन्स खर्च बापत भनेर दिएका छौँ। जिल्ला बाहिर अथवा हाम्रो गाउँपालिकाभन्दा बाहिर गएर सुत्केरी हुनुभयो भनेदेखि त्यो अभिलेख कसरी राख्ने, हामीले डकुमेन्टेसन स्वास्थ्य संस्थामा हुनुभयो कि भएन भन्ने कुरा पत्ता लगाउनको लागि चाहिँ हामीले उहाँहरूलाई फेरि 500 रुपियाँ थप गरेर 2000 एम्बुलेन्स खर्च भनेर उहाँहरूलाई अभिलेख राख्नको लागि भनेका छौँ। उहाँहरूलाई रगतको आवश्यक पऱ्यो भने बकैया गाउँपालिकाभरिका बिरामीहरूलाई निःशुल्क रूपमा रगत उपलब्ध गराउने काम गरेका छौँ। थप अझै पनि भिडियो एक्सरेका कुराहरू पनि उहाँहरूले नगइराखेको अवस्था भएपछि यो वर्षबाट 2 पटकसम्म भिडियो एक्सरे गराउने यी खालका कुराहरूलाई चाहिँ अगाडि बढाएका छौँ। जस्तो 5 वर्ष उमेरसम्मका बालबालिकाहरू अनिवार्य विद्यालय हुने कुराहरूमा चाहिँ भर्ना अभियानदेखि लिएर सबै विद्यालयमा चाहिँ त्यो खालको कार्यक्रमहरू सञ्चालन गरेका छौँ। त्यो मसिनो ढङ्गले जिल्ला समन्वयले जुन फाइलहरू हेर्नु पर्थ्यो त्यो फाइलहरू हेरेर अनुगमनको पाटोलाई चाहिँ अगाडि बढाएको हो।
जस्तो अघि भिडियो एक्सरेको कुरा उठाउनु भयो, भिडियो एक्सरे गराउने व्यवस्था कस्तो किसिमको व्यवस्था त्यो चाहिँ अलिकति बुझिएन।
यो भिडियो एक्सरे सम्बन्धी व्यवस्था चाहिँ यो बकैया गाउँपालिकाले यो आर्थिक वर्षबाट सुरु गरेको हो। यो विभिन्न रणनीति सुत्केरीहरूलाई स्वास्थ्य संस्थामा सुत्केरी गराउनु पर्छ भनेर विभिन्न रणनीति अवलम्बन गर्ने क्रममा धेरैवटा रणनीतिहरूले हामीले लागू गर्यौँ र यसपालिदेखि त्यो शून्यमा नै धान्नलाई अर्को थप रणनीति के गर्ने भन्दाखेरि भिडियो एक्सरे पनि चाहिँ के अरे प्रभावकारी हुनसक्छ भनेर कुनै एउटा संस्थासँग समन्वय गरेर उहाँहरूले एक पटकको गर्भमा दुई पटकसम्म भिडियो एक्सरे गर्नुभयो भने त्यो पैसा चाहिँ गाउँपालिकाले व्यवहार गर्ने त्यो हिसाबले हामीले त्यो सुविधा पनि चाहिँ के अरे उपलब्ध गराएको हो। यो चाहिँ यो आर्थिक वर्षबाट यो कार्यक्रम लागू भएको अवस्था हो।
यो तपाईँहरूले यो बाल बचाउ सम्बन्धी सूचकहरू जुन लेख्नु भएको छ नि, तपाईँहरूको गाउँपालिकामा यति पर्सेन्ट छ भनेर लेख्नु भएको कि हुनुपर्ने भनेर चाहिँ गर्नुभएको?
बाल बचाउ सम्बन्धी विभिन्न 10वटा इन्डिकेटरहरू छ। इन्डिकेटरमा चाहिँ कुनैमा 100% हुनुपर्ने भन्ने छ, कुनैमा 80% पुग्नुपर्ने छ घोषणाको लागि। त्यो घोषणाको लागि जुन जुन जति प्रतिशत चाहिने हो त्योभन्दा लगभग हामी माथि नै छौँ। हाम्रो चाहिँ के अरे एक खालको स्वास्थ्य सर्वे पनि भएको थियो। योभन्दा अगाडि घोषणा गर्ने चरणमा हामीले एक महिना अगाडि स्वास्थ्य सर्वे गरेका थियौँ। त्यो सर्वेबाट चाहिँ जुन जुन इन्डिकेटरहरू छ त्यो इन्डिकेटरभन्दा हामी माथि छौँ भनेर त्यो सर्वेले देखाएको छ। त्यो सर्वेको रिपोर्ट पनि यसैमा समावेश छ।
100% हासिल भइसकेछ भन्नुभएको छ। बाँकी 22वटा सूचक चाहिँ भोलि पत्रकार भनेको त अब अनुगमन जस्तै हामीले त हरेक कुरामा बालमैत्री गाउँपालिका घोषणा भयो, यो चाहिँ पुरा भएन अथवा भयो भनेर पनि लेख्नुपर्ने अवस्था हुनसक्छ। यो 22वटा सूचकमा चाहिँ के के पर्छ यो अलिकति डिटेलली, यो जुन 80% मात्रै पुरा भयो भन्नुभएको छ नि, यो चाहिँ अलिकति यसको बारेमा भनिदिनुहोस्। 22वटा सूचक चाहिँ के के हुन्, त्यो के कारणले पुरा हुन नसकेका हो, त्यसको अवस्था कहाँ पुग्यो?
होइन, 22वटा सूचक 80% हुन पर्ने देखिन्छ र अर्को 22वटा सूचक 80% हुन पर्ने देखिन्छ, 17वटा सूचक 100% हुन पर्ने देखिन्छ हाम्रो सूचकमा
घोषणाको लागि
घोषणाको लागि। भने हामी 17वटा चाहिँ 17वटा 100% हुन पर्ने सूचकमा हामी 19वटा सूचकमा 100% छौँ र तपाईँको चाहिँ 20वटा सूचकमा मात्र हामी 98% छौँ।
19
त्यो चाहिँ तपाईँको 80% हुन पर्ने 22वटा सूचकमा हामी 20वटामा छौँ, 98 त्यसै छौँ। र अर्कोमा पनि हामी बढी नै छौँ, जहाँ 117वटा हुन पर्ने 100मा हामी चाहिँ 19वटामा चाहिँ 100% छौँ। तर हामी घटेका छैनौँ सूचकमा, हाम्रो सूचक बढेको नै छ।
कहिलेबाट सुरु गर्नुभयो तयारी? कहिलेबाट सुरु भएको यो बालमैत्रीको लागि तयारी चाहिँ?
हामी लगभग 3 वर्ष अगाडिदेखि हाम्रो तयारी हो।
अहिले 74 साल पुस 17 गते चाहिँ हामीले अवलम्बन गऱ्यौँ होइन, तर नीति कार्यक्रम चाहिँ 74 साल पहिलो आर्थिक वर्षमै हामीले पहिलो वर्षको नीति कार्यक्रम प्रस्तुत गर्दा नै बालमैत्री कार्यक्रमलाई चाहिँ निरन्तरता दिने, अगाडि बढाउने, त्यसलाई अवलम्बन गर्ने कुरा चाहिँ हामीले नीति कार्यक्रममै ल्यायौँ र 74 साल 2074 साल पुस 17 गते चाहिँ हामीले अवलम्बन नै गरेर बकैया गाउँपालिकालाई बालमैत्री बनाउँछौँ भनेर विधिवत रूपमा चाहिँ 74 साल पुस 17 गतेबाट सुरु गरेको।
हामीले यो पुस 17 गते सामूहिक प्रतिबद्धता भयो नि, त्यो बेलामा चाहिँ कहिलेसम्म घोषणा गर्ने
नगर गाउँसभा र कार्यपालिकाको बैठकले चाहिँ कहिले निर्णय गर्यो यो के अरे बालमैत्री गाउँपालिका घोषणा गर्ने भनेर?
गाउँ सभाले त पहिलो वर्ष नै घोषणाको लागि काम अगाडि बढाउने भनेर होइन। अनि त्यो 2 दिने कार्यशाला गोष्ठी चाहिँ हामीले पौष 2074 साल पौष 16 र 17 हामी बस्यौँ। 17 गते चाहिँ सामूहिक प्रतिबद्धता चाहिँ त्यतिखेर गरेका थियौँ।
गाउँ सभाले चाहिँ 2074 साल असार 30 गतेको चाहिँ के अरे गाउँसभाले बालमैत्री अवलम्बन गर्ने भनेर निर्णय गरेको हो।
30 गते।
फेरि हामीले कार्यपालिकाले चाहिँ पुस मसान्तसम्म पनि भनेका छौँ, पछि कोभिडको कारणले त्यही पुस मसान्तसम्म भन्दाखेरि विविध कारणले चाहिँ 29 गते आइपुगेको हो।
यो कार्यक्रमको कुल बजेट कति हो, लगानी खर्च?
अब यसको टोटली खर्चको सन्दर्भमा त आउन बाँकी नै छ। अहिले बालमै यो खर्च भइरहेको अवस्था छ होइन, यसको त सबै होइन कुल खर्च त आउन बाँकी नै छ।
बिल आउनु बाँकी छ।
यसको लागि हामीले कति 75
यो पालि 80 लाख विनियोजन।
80 लाख रुपियाँ चाहिँ बालमैत्री कार्यक्रमको लागि विनियोजित भएको छ।
अघिल्लो वर्ष 50 लाख, यो वर्ष 80
यो चलिरहेको आर्थिक वर्षको लागि
यो एक वर्षको
लाख।
चलिरहेको आर्थिक वर्ष।
कार्यक्रम है, 3 वर्षको कार्यक्रम
अघिल्लो वर्ष कति?
अघिल्लो वर्ष 50 लाख होइन,
हो, प्रत्येक वर्षको
हजुर।
यो वर्ष 80 लाख। हामीसँग चाहिँ 13 जना चाहिँ बालमैत्री सहजकर्ताहरू नै काम गर्नुहुन्छ, उहाँहरू मार्फत नै यो कार्यक्रम सञ्चालन भएको।
अब यो टोटल खर्च हेर्ने हो भने त यो अब शब्द बालमैत्री, तर खास गरी काम चाहिँ सामाजिक विकासको काम हुन्छ। यसको 39वटा सूचक हेर्ने हो भने बालमैत्री बालसँग मात्रै सम्बन्धित छैन, एज अ होल समाजसँग सम्बन्धित छ। अब यो टोटल खर्च, स्कुलको खर्च, शिक्षातर्फको, स्वास्थ्यतर्फको, बालबालिकातर्फको हेर्ने हो भने त यो त चाहिँ के अरे 12-15 करोडको एराउन्डमा आउँछ। अब टोटल टिपिकल बालमैत्रीलाई मात्रै मान्ने कि अब त्यो होललाई मान्ने, त्यो चाहिँ के अरे कुरा हुन्छ।
यो तयार गरिरहँदाखेरि के के रोकियो त यो यस गतिविधिमा? बाल विवाह अनि बाल श्रम के के कति कमी भएको छ? यो सेकेन्डमा सबभन्दा बढी बाल विवाह हुन्थ्यो यही बकैया पर्छ हेर्दापछि।
अब बालविवाह त धेरै रोकथाम भएको छ, धेरै छुट्याइया छ, धेरैले आफ्नो घरमा फर्काइया छ। झन् यो लकडाउनको बेलामा त बुढाबुढीलाई जोगाउनै गाह्रो, हाम्रो अभियानै त्यही भएको छ। त्यसैले यो त धेरै हामीले सोचेको भन्दा बढी काम चाहिँ हाम्रो बालमैत्री स्वयंसेवक वडा अध्यक्षज्यूहरूले गर्नुभएको छ। यो त एकदम न्यूनीकरण हुँदै गएको छ बालविवाहको कुरा चाहिँ।
हामीले यो क्रममा 67वटा बालविवाह चाहिँ कागज गरेर बकाइदासँग चाहिँ के अरे छुटायौँ। 22वटा चाहिँ एकदम सिन्सियर छुटाउन नसकिने, अलिकति कानुनी अवस्था पनि जटिल भएको कारणले गर्दाखेरि 22वटा हामीले छुटाउन नसकेको हो। यो इन्डिकेटरमा 80% न्यूनीकरण गर्यो भने हामी घोषणाको लागि योग्य हुन्छौँ। हामी घोषणाको लागि योग्य त छौँ, तर 100% पुर्याउन बाँकी छ। यो अवधिमा चाहिँ के अरे बाल विवाह माघी विवाह भएको छैन, भागी विवाह मात्रै भएको छ। राति 12 बजे साटासुटुक भाग्ने भागेर काठमाडौँ जानेसम्म भएको छ। त्यतिसम्म हामीले चाहिँ गर्न सकेका छौँ। अब सामाजिक विकासको चाहिँ के अरे परिवर्तनको काम हो यो। उही दिन भौतिक विकास जस्तो तरितन्त्र हुने अवस्था हुँदैन, बिस्तारो सुधार हुने क्रम छ।
67वटा चाहिँ बिहे गरेकाहरूलाई छुटाउनु भयो,
67वटा चाहिँ कागजी रूपमा कागज गरेरै हामीले छुटाइदिया हो।
त्यो चाहिँ भागेकाहरूलाई कि बिहे गरेका?
भागेकाहरूलाई होला।
बाल विवाह गर्न कोसिस गर्नेहरूलाई भनौँ न,
भागी बिहालाई।
67जना भन्नुभएको, 67 जोडी, त्यो त 67% होइन,
67 जोडी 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 67 जोडी
सङ्ख्यामा चाहिँ 67 हो।
सङ्ख्यामा 67।
प्लस 67 यही त हो नि।
होल विवाहलाई हेरेर बाल विवाहलाई क्यालकुलेसन गर्दाखेरि चाहिँ हामी 80% कम गर्न सक्थ्यौँ भने हामी 90% भन्दा माथि छौँ होइन। अब हाम्रो लक्ष्य भनेको चाहिँ 100 पुर्याउने।
90%।
जस्तो यो बाल विवाह कुरा चाहिँ कस्तो भयो भने नेपाल सरकारले अहिले कानुन 75 भदौदेखि लागू गर्यो। त्योभन्दा अगाडि कतिले बाल विवाह गर्थे, 14 वर्षमा गर्थे कि 16 वर्षमा गर्थे कि कति वर्षमा गर्थे भन्ने कुराको त कसैले पनि मतलब नराखिराखेको अवस्था हो। अहिले जब कानुन पनि लागू भएको छ, संविधानभन्दा माथि कोही पनि छैनौँ, बिहेबारी 20 वर्ष पारी भनेर हामीले कार्यक्रमहरू चाहिँ अगाडि बढाइराख्यौँ। त्यो बढाइराख्दाखेरि चाहिँ जुन खालको परिवर्तन गर्नु पर्थ्यो नि, जुन खालको परिवर्तन यो जटिलता हामीलाई आएको सूचक चाहिँ बढी चाहिँ खालि बाल विवाहको कुराहरू आइराख्दाखेरि चाहिँ अलिकति जटिलता आयो, कति कानुनी रूपमा चाहिँ जटिलता छ भन्ने खालका आफ्नै खालका व्याख्या पनि रहे, तर कानुनभन्दा माथि कोही हुँदैन। नहुने भइसके पछाडि अहिले गाउँपालिकाभरि सबै अभिभावकले जानेर 20 वर्ष पुरा नगरी बिहे गराउनुहुन्न, भागेर गर्ने विवाह केही छन्, त्यसलाई कन्ट्रोल गर्दा पनि 67वटा विवाह चाहिँ हामीले रोक्यौँ। 67वटा विवाह रोक्यौँ। कुनै भइराखेका जस्तो गर्भ नै आइसकेको विवाहलाई त हामीले पनि त्यो छुटाउने अवस्था रहेन। त्यो अप्ठ्यारो स्थितिभन्दा बाहेक अरू थाहा पाएको जति केसलाई चाहिँ हाम्रो वडा स्तरीय सिएफएलजी कमिटी छ, बाल सञ्जाल छ, बाल समूह छ। बाल विवाह भएको कुरा त बाल समूहहरूले हराङहुराङ ल्याउनुहुन्छ, त्यहाँ बाल विवाह हुँदैछ, त्यहाँ चाहिँ त्यसरी हिँड्दै हुनुहुन्छ भन्ने सूचना आइसकेपछि हाम्रो बालमैत्री स्वयंसेवकहरू हुनुहुन्छ, उहाँहरूलाई काउन्सेलिङ गर्ने हो कि ग्रुपमा राख्ने हो कि समितिमा राख्ने हो कि कुन तरिकाले छुटाउन सकिन्छ, त्यो तरिका प्रयोग गरेर हामीले छुटाउने काम गरेका छौँ।
त्यो 22वटा जुन नसक्नु भएको अवस्था जुन केसहरू छ तिनीहरूलाई चाहिँ तपाईँले कसरी सेटल गर्नुहुन्छ, के गरी मिलाउनुहुन्छ होइन? त्यो कानुनी प्रक्रियाले त त्यसलाई त मान्दैन, त्यसलाई चाहिँ के गर्नुहुन्छ?
उहाँहरूलाई चाहिँ हामीले काउन्सेलिङको लागि शिविर भन्ने संस्थामा पठाउँछौँ। काउन्सेलिङ गरेर अब छुट्न सक्नेहरू चाहिँ त्यहाँबाट नै छुट्टिनुहुन्छ। अब जस्तो चाहिँ के अरे गर्भ खसिसकेको छ भने काउन्सेलिङ गरेर कानुनले दिएको चाहिँ के अरे गर्भपतन गराउन सकिने अवस्था छ भने गर्भपतन गराएर, अथवा छैन भने अब चाहिँ के अरे उमेर नपुगुन्जेलसम्म माइतमै बस्ने हो कि त्यो हिसाबले त्यतातिरबाट त्यो 22वटा केसलाई चाहिँ हामीले त्यसरी ह्यान्डल गरेका छौँ।
फेरि त्यो बालबालिकाको अधिकार हनन गर्न त दिनु भएन नि। घटना दर्ताका कुराहरूलाई व्यवस्थित गर्ने, कानुनी रूपमा चाहिँ फेरि बाल अधिकार हनन त हुन्छ, चाहेर नचाहेर नि एउटा बालबालिकाको त जन्म हुन्छ नि फेरि होइन, उसको अधिकारलाई सुनिश्चित गरेर घटना दर्ताको प्रक्रियालाई जटिलता हुँदा हुँदै पनि त्यसलाई व्यवस्थित गर्न चाहिँ कोसिस गरिरहेका छौँ।
अन्तमा हाम्रो 151 सदस्य मूल समारोह समिति गठन भएको छ। यसमा हामी कार्यपालिकादेखि र सबै बुद्धिजीवी, राजनीति, त्यसपछि व्यापारी साथीहरू सबै हुनुहुन्छ। र अर्को हाम्रो चाहिँ उपसमितिहरू गठन भएको छ। जनपरिचालन उपसमितिमा राजन दङ्गाल हाम्रो 4 नम्बर वडाको अध्यक्षज्यू संयोजक हुनुहुन्छ। सूचना सञ्चार उपसमितिमा सोमबहादुर तिमल सिन्हा 10 नम्बर वडाको वडा अध्यक्षज्यू संयोजक हुनुहुन्छ। छपाई सम्प्रेषण तथा प्रकाशन उपसमितिमा कार्यपालिकाको सदस्य लक्ष्मीमाया माझी संयोजक हुनुहुन्छ। मञ्च टेन्ट गेट व्यवस्थापन उपसमितिमा दिलबहादुर भञ्जन वडा नम्बर 3 को वडा अध्यक्षज्यू संयोजक हुनुहुन्छ। आर्थिक व्यवस्थापन उपसमितिमा हाम्रो चाहिँ प्रशासकीय अधिकृत लक्ष्मण पुणासाई नै यसको संयोजक हुनुहुन्छ। हस्, सबैलाई धन्यवाद दिँदै यो पत्रकार सम्मेलन यी समापन भएको जानकारी गराउँछु।